नमस्कार, स्वागत छ पावर न्युजमा। म प्रेम बानिया। दर्शकहरू, देशभर बाढी पहिरोको विपद भयावह छ। नागरिकहरूको उठीबास लागेको छ। कतै खानै नपाई मानिसहरू छटपटाइरहेका छन्, कतै बास नपाएर विद्यालय, सार्वजनिक पार्टी पौवामा आश्रय लिएर बसेका छन्। खास गरी मध्यपश्चिमाञ्चल बाढीको त्रासदीमा डुबेको छ र देशका अन्य विभिन्न भागमा पनि बाढी पहिरोको असर गम्भीर छ। आजको पावर न्युजको सुरुवात यसै विषयबाट।
बाढी र पहिरोका कारण देशभरि नै पीडै पीडा छ। गृह मन्त्रालयको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रका अनुसार मंगलबार साँझसम्मको तथ्याङ्कमा 113 जनाको मृत्यु भएको छ भने 63 जना घाइते भएका छन्। त्यस्तै 127 जना अहिलेसम्म बेपत्ता छन्। देशभरिमा गरी 20,239 जना विस्थापित भएको गृह मन्त्रालयको तथ्याङ्क छ। सुर्खेत, बाँके, बर्दिया र दाङ बाढीका कारण सबैभन्दा बढी प्रभावित जिल्ला हुन्। प्रभावित जिल्लाहरूमा उद्धार र राहतलाई एकसाथ अगाडि बढाइएको जिल्ला प्रशासन कार्यालयहरूले जनाए पनि यो प्रभावकारी नभएको भन्दै स्थानीयहरूले आक्रोश पोखेका छन्। बर्दिया बाढीबाट विस्थापित भएका सर्वसाधारणहरू अहिले यसरी सडकको छेउमा पाल टाँगेर बसेका छन्। बर्दियाको सबैभन्दा ठूलो नदीका रूपमा चिनिएको कर्णाली र बबई नदीमा आएको बाढीका कारण यहाँ 21 जनाको मृत्यु भएको छ भने 15,000 भन्दा बढी विस्थापित भएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। सरकारले राहत नदिएको भन्दै सडक किनारमा विस्थापित जीवन बिताइरहेकाहरूले सदरमुकाम गुलरियादेखि 2 किलोमिटर टाढा पर्ने मोहम्मदपुरमा गुलरिया नेपालगञ्ज सडक खण्ड 1 घण्टाका लागि अवरुद्ध पारेका थिए।
बर्दिया जिल्लाको सदरमुकाम गुलेरिया लगायत 90% भूभागमा पानी पसेपछि अहिले सर्वसाधारणहरूले राहत नपाएको गुनासो गरेका छन्। स्थानीय प्रशासनले चासो नदीका कारण आफूहरूले राहत नपाएको उनीहरूको बुझाइ छ। आजसम्म पनि प्रशासनले व्यवस्था गरेपछि स्थानीय बासिन्दाहरू यसरी नै सडक जाम गर्नका लागि तम्सिएर आएका छन्। स्थानीय बासिन्दाले पटक पटक अनुरोध गर्दा पनि प्रशासनले आफ्नो सुनवाई नगरेको भन्दै बर्दिया जिल्लाको सदरमुकाम गुलेरिया जोड्ने एकमात्र सडक खण्ड यो सूर्यगौरी गाउँ नजिकै करिब 1 घण्टा सडक अवरुद्ध भएको छ।
बर्दियाको गुलरिया नगरपालिका र आसपासका ठाउँहरूमा मात्रै राहत वितरण गरिएको भन्दै स्थानीयहरूले आक्रोश पोखेका हुन्।
हाम्रो गाउँमा बाढी पसेको छ। बिहिबार चाहिँ साँझ 5 बजेदेखि पसेछ। अहिलेसम्म चाहिँ हाम्रो चाहिँ कुनै पनि राहत र कुनै सङ्घ संस्थाको मान्छे अहिलेसम्म हाम्रो गाउँमा पुगेको छैन। हामी चाहिँ साह्रै पीडित छौँ। 48 घन्टासम्म हामी पानीमा डुबेर खाना पानी केही पनि पाएको छैन। न हामीसँग भाँडाकुँडा छ, न हामीसँग कुनै घर घरहरू छ, सब बगेर गइहाल्यो। अहिलेसम्म कुनै संस्थाले अथवा प्रशासनले हामीलाई हेरेकै छैन। हामीसँग आजसम्म कुनै न्युजको केही कुराहरू पनि पुगेको छैन। त्यही भएर हामी चाहिँ पीडित भएको हुनाले हामीसँग सुत्केरीहरू पनि छन्। सुत्केरीहरूलाई पनि कहीँ जाने बाटो पनि छैन। बाटोहरू सबै बलक छ, खतम भइसकेको छ। त्यसले गर्दाखेरि हामी खाटमा बोकेर हस्पिटल पुर्याउने गरेका छौँ र चाहिँ अरू कुराहरू चाहिँ खानापिनाहरूलाई पनि एकदमै चाहिँ अभाव परेको छ। गाउँमा चाहिँ केही पनि छैन।
अभी तो कुछ नहीं मिला।
और कुछ
चौराज मिला है, चौचौ ये लैया।
क्या नाम है आपका?
हमारा नाम छवि।
उनीहरूले सरकारले दुर्गम ठाउँमा राहत सामग्री र पीडितहरूको उद्धार नगरेको भन्दै आलोचना गरिरहेका छन्। नदी गाउँमा पसेपछि बर्दिया जिल्लाका करिब 90% भूभाग डुबानमा परेको थियो। जिल्लाका विभिन्न भागमा बाढी पसेका कारण अहिलेसम्म पनि नदी पूर्ण रूपमा नघटेका कारण मानिसहरू अलपत्र परेका छन्। बाढीका कारण बर्दियाको गुलरिया, धदवार, बनियाभार, बदनहा, मोहम्मदपुर, ताराताल, सानोश्री, बगनहा, ढोढरी लगायत राजापुर, पातभारा, पशुपतिनगर, खैरी, चन्दनपुर लगायतका ठाउँहरू बाढीका कारण प्रभावित बनेका छन्। बाढीबाट विस्थापित भएकाहरू विगत 6 दिनदेखि चाउचाउ बिस्कुट खाएर दिन बिताइरहेका छन्। कतिपयको घर समेत बगाएका कारण उनीहरू सडकमा दिन बिताइरहेका छन्।
धान, गहुँ, अन्नभरि सबै बगायो अनि कपडा लत्ताहरू घरमा भएको चाहिँ सबै बगायो। घरमा केही पनि छैन, बस घर खडा छ, त्यही घर खडा छ, अरू केही पनि छैन।
उताबाट त्यो नदी एकदम हेपेछ, यताबाट यो बाटो हेपेछ, अनि यसमा कलभट सानो सानो त्यो ह्यान्डपाइप हालेछन्। त्यही कारणले हामीहरूको गाउँमा सबभन्दा धेरै पानी पस्छ हैन। यसको व्यवस्था आजसम्म भएको छैन। हामीहरू 63देखि आजसम्म कराइराखेछौँ, तर आजसम्म यसको सुनवाई कुनै भएको छैन।
पानी खाने जुन धाराहरू छ नि, यो धाराहरू जो किटाणुहरू मार्ने यसको लागि औषधि पहिला सुरुमा रासायनिक चेक गरेर यसलाई बहुत छिटो त्यो नियन्त्रणमा लैजानु पर्यो पहिला सुरुमा। अनि त्यसपछि अब खानाको लागि अब जे जस्तो हुन्छ नि मान्छेहरूलाई अब आफ्नो अब देखेर अब टोल समिति मिलाएर अब परिवार देखेर उही अनुसारले अब उसको 2 दिन 4 दिन 5 दिन चल्ने त्यो अनुसारले दिनु पर्यो। एक छाकको दिएर त भएन, कमसेकम हप्ता 10 दिनको दिएपछि कमसेकम उसको 10 दिनसम्म व्यवस्था के होला बिचरा, अनि पछि आफू पनि गर्न सक्छ बिस्तारै बिस्तारै। अब एक छाकको हुन्छ अनि त्यसपछि अर्को छाक फेरि साँझको हुन्छ, बिहानको छैन बिचरा मान्छेहरूसँग त्यसमा। अनि त्यसपछि मान्छे अब त्यही त अब आक्रोश त उही त अब कोही हेरेन के गरेन।
जिल्ला प्रशासन कार्यालयले प्रारम्भिक राहत वितरण गरेको जनाएको छ। अहिलेसम्म खाद्यान्न उपलब्ध गराउन नसकेको भन्दै स्थानीयहरू आक्रोशित भएका छन्। बर्दियाका दृश्यहरू यति दर्दनाक छन् जसको शब्दमा बयान गर्न सकिँदैन। मानिसहरू अहिले सडक आसपासमा त्रिपाल टाँगेर विस्थापित जीवन बिताइरहेका छन्, जसलाई खाने बस्ने व्यवस्था गरिएको छैन। त्यसकारण उनीहरू आक्रोशित भइरहेका हुन्। दाङ। बाढीबाट प्रभावित जिल्लामध्ये दाङमा अहिलेसम्म 14 जनाको ज्यान गएको छ भने 4 जना अझै बेपत्ता छन्। त्यस्तै 2 जना गम्भीर घाइते र 513 घर भत्किएको छ। उरही गाविसको वडा नम्बर 6 मोतीपुर, फुलबारी, बखनिया र डुरुवा लगायतका क्षेत्र डुबानमा परेका छन्, जहाँ चौपाया मरेर दुर्गन्ध फैलिएको छ। बाढी पीडितहरू भत्किएको घर उत्खनन गर्दै बचेका अन्नपात र कपडा तथा अन्य सामग्रीहरू निकाल्न व्यस्त देखिन्छन्। खुल्ला आकाशमुनि रात बिताउन बाध्य भएका उनीहरूलाई जिल्ला प्रशासन कार्यालयले राहत वितरण प्रक्रिया सुरु गरेको छ। खाने सामग्रीको अभाव, सुत्ने ठाउँको अभावमा केही सङ्घ संस्थाहरूले उद्धार सामग्री दिन थालेका छन् र विस्थापितहरू पीडा सुनाउँदै भन्छन्,
हजुरको अहिलेसम्म अब कोही अब बाढी पीडित भइयो त, कोही स्कुलमा छ, कोही जङ्गलतिर बसिरहेको छन् है। अब खाने यताउता पनि अब रासन पानी पनि केही निकाल्न पाइएन र अनि घरहरू त गए गए, अब भाँडाकुटी पनि त्यस्तै भइयो र अब यही हो, मान्छेहरू बाँच्यो अनि अरू त केही पनि निकाल्न पाइएन। अब यताउता क्षतिपूर्ति त्यो पुरै भयो भने त दाइ। यसमा अब हामीले अहिलेसम्म लगभग खोज तलास गरिरहेछौँ र दाइ, जे जे भेटिन्थ्यो के के अब जे जे हुन्थ्यो भइरहेछ र हामीले खोज तलास गरिरहेछौँ गर्नु त दाइ।
हेलिकप्टर मार्फत समेत विकटका ठाउँहरूबाट उद्धार प्रयास जारी राखिएको छ। बाढी पीडितहरूलाई जिल्ला प्रशासन कार्यालयले राहत वितरण गर्न थालेको जनाएको छ। विस्थापित जीवन बिताइरहेकाहरूलाई राहत वितरण जारी रहेको प्रमुख जिल्ला अधिकारी दिनेश भट्टराईले बताएका छन्। दाङमा सर्वपक्षीय बैठकको निर्णय अनुसार खास पीडितहरूलाई पहिचान गरी राहत वितरण तथा उद्धार कार्यलाई प्रभावकारी बनाउँदै लगिएको बताए पनि त्यस अनुसारको व्यवहार नदेखिएको भन्दै पीडितहरूले असन्तुष्टि पोखेका छन्। सुर्खेत। सुर्खेतमा बाढीको कारण मर्नेहरूको संख्या 33 पुगेको छ भने 97 जना अहिले पनि हराइरहेका छन्। अहिले पनि सयौं मानिसहरू विस्थापित जीवन बिताइरहेका छन्। उनीहरूलाई स्कुल तथा विभिन्न सङ्घ संस्थाको कार्यालयहरूमा राखिएको छ। राहत नपुग्दा स्थानीयहरू यहाँ पनि आक्रोशित छन्। बाँके। बाढीका कारण प्रभावित भएको बाँकेमा 5 जनाको मृत्यु भएको छ भने 5 जना अहिले पनि हराइरहेका छन्। 2000 भन्दा बढी मानिसहरू यहाँ विस्थापित भएको तथ्याङ्क जिल्ला प्रशासन कार्यालयले दिएको छ। देशको मध्यपश्चिम क्षेत्रमा मात्र होइन, सप्तरीमा पनि एक दर्जन गाविस डुबानमा परेका छन्। खाडो नदीमा आएको बाढीका कारण तिलाठी, लौनिया, सकरपुरा लगायतका गाविसहरू डुबानमा परेका हुन्। पूर्वभन्दा बढी मध्यपश्चिममा बाढीको प्रभाव देखिएको छ। बाढी र पहिरोका कारण मानिसहरूको जनजीवन प्रभावित भएको छ। पीडितहरूले राहत नदिएको भन्दै आक्रोश पोखिरहेका छन्, तर जिल्ला प्रशासन कार्यालयहरूले भने राहत पुर्याउने काम भइरहेको बताएका छन्।
यसरी देशका विभिन्न भागमा परेको प्राकृतिक विपदबाट नागरिकहरू प्रभावित छन् र तिनलाई सरकारले समयमै राहत तथा आपतकालीन उद्धार गर्न नसकेको भन्दै सोमबार नेकपा माओवादी सहितका प्रतिपक्षी दलहरूले संसद अवरुद्ध गर्दै राष्ट्रिय विपदको घोषणा गरेर प्रभावित नागरिकलाई आपतकालीन, अल्पकालीन र दीर्घकालीन राहत उपलब्ध गराउन दबाब दिएका थिए। बाढी पहिरोको यसै विषयमा सुनकोशीमा खसेको पहिरोका कारण करिब 3 हप्ता हुन लाग्दा समेत अरनीको राजमार्ग खोल्न नसक्दा यसको असर देशभरको व्यापारमा त परेकै छ। सयौं व्यापारीहरू के गर्ने कसो गर्ने भन्ने छटपटीमा छन्। सरकारले दैनिक सरदर 3.5 करोड रुपियाँ राजस्व घाटा बेहोरिरहेको छ। साथै स्थानीयको आवागमनमा झन ठूलो समस्या उत्पन्न भएको छ र अरनीको राजमार्ग नखुल्दाको पीडा अबको क्रममा।
साउन 17 गते सिन्धुपाल्चोकको राम्चे र माङखा गाविसको सिमानामा पहिरो गएपछि अरनिको राजमार्ग अवरुद्ध हुँदा चीनसँगको एक मात्र व्यापारिक नाका पूर्ण रूपले ठप्प हुन पुगेको छ, जसको कारण तातोपानी नाका हुँदै व्यापार व्यवसाय गर्नेहरू ठूलो मर्कामा परेका छन् भने यसकै कारण तीज, दशैं, तिहार लगायतको चाडपर्वमा समेत सामग्रीहरूको अभाव हुने अवस्था छ। काठमाडौँबाट 84 किलोमिटरमा पर्ने ड्याम साइडदेखि जुरेसम्मको करिब 1.5 किलोमिटर सडक खण्ड पहिरोले बगाएको छ। सडकभन्दा उत्तर र दक्षिणतर्फको आवत जावतमा निकै कठिनाई भएको छ। पहिरो छिचोल्न यहाँका स्थानीय सडकभन्दा पारीको जंगलको कठिन बाटोबाट करिब 5 घण्टाको पैदल यात्रा गर्नुपर्ने बाध्यता छ। उत्तरतर्फका बिरामीहरूलाई उपचारका लागि अस्पताल लैजान समेत हेलिकप्टरको सहायता लिनुपर्ने अवस्था छ। उत्तरतर्फका बजारहरू बाह्रविसे, हिन्दे, तातोपानी, लिपिङ लगायतका बजारहरूमा दैनिक उपभोग्य सामग्रीको समेत अभाव हुन थालेको छ। पहिरो गएको स्थानदेखि उत्तरतर्फका राम्चे, बाह्रविसे, धुस्कुन, गाती, मार्मिङ, लिस्ती, घोर्थली, कर्थली, चोकटी, लिस्ती, फुलपिङकट्टी र तातोपानी गाउँ विकास समितिका स्थानीय बढ्ता मारमा परेका छन्। राजमार्ग अवरुद्ध भएपछि चिनिया पर्यटकको आवागमन घटेको छ। पहिरोले राजमार्ग अवरुद्ध भएपछि नेपाल चीन बीचको एक मात्र व्यापारिक नाका तातोपानी भन्सार कार्यालयलाई दैनिक 3 करोड राजस्व घाटा भएको छ। नेपालीहरूको ठूलो चाड दशैंको पूर्व सन्ध्यामा राजमार्ग अवरुद्ध हुँदा खासामा लोड गरेर राखिएका करिब 500 वटा कन्टेनर उतै थन्केका छन्। राजमार्ग अवरुद्ध हुँदा दैनिक अरबौं घाटा भएको व्यवसायीहरूको गुनासो छ।
राज्यले उदासीनता देखायो। हाम्रा व्यापारीका अरबौं रुपियाँका सामान अर्काको देशमा चाहिँ थन्किएर बसेका छन्। यदि यो सिजनमा यो सामान आइदिएन भनेदेखि हाम्रा व्यापारीहरू चाहिँ सडकमा चाहिँ आउने अवस्था पनि छ। वित्तीय सङ्घ संस्थाबाट लिएको ऋण, अब ब्याङ्किङबाट लिएको ऋण र साथीभाइसित लिएको सरसापटी इत्यादि पैसा चाहिँ यो सिजनको समयमा सम्पूर्ण रकम त्यहाँ चाहिँ छरेर राखेको अवस्थामा यदि सामान आएन भनेदेखि उनीहरू सडकमा आउने अवस्था भएको कारणले गर्दाखेरि हामी व्यापारीहरूले यही मिलेर नभएदेखि राज्यले गरेन भने पनि हामी आफै मिलेर पनि यो अवस्था गरौँ भनेर हामी लागिपरेका छौँ।
दसैँसम्म खुलेन भने त यो लामो समयमा त अब ठुलो असर पर्छ। जस्तो मगीकै कुरा गरौँ, मगीले त अब ठुलो यो अन्तर ल्याइसकेको छ।
15 दिनदेखि यो बाटोको अवरुद्धले गर्दाखेरि हाम्रा व्यवसायीहरूलाई बहुत कठिन भएको छ।
1-1.5 महिना पनि छैन, महान चाड अब दसैँ, बडा दसैँ तिहार आइरहेको बेलामा यहाँ अरबौँ रुपियाँको सामानहरू ल्याएर ट्रकहरू 500 वटा भन्दा बढी कन्टेनरहरू यो तातोपानी भन्सारमा आएर रोकिएर बसेको छ।
खासा व्यापार गर्ने मात्रै होइन, काठमाडौँमा चिनिया सामग्रीको पसल व्यवसाय गर्ने र ट्रक कन्टेनरका मजदुरलाई पनि सडक अवरुद्ध हुँदा ठूलो असर परेको छ।
प्रत्यक्ष अब जुन नेपाल ट्रक कन्टेनर व्यवसायीसँग प्रत्यक्ष व्यवसाय मजदुर गरिकन लगभग 10,000को हाराहारीमा हामीले नेपाल ट्रक कन्टेनर व्यवसायीसँग आबद्ध र रोजगारी उहाँहरूलाई छ। तर नेपाल ट्रक कन्टेनर जुन बेला अहिले यहाँ जुरेको ठाउँमा यो बाटो अवरुद्ध हुँदाखेरि जुन खासा र तातोपानी भन्सारमा गरेर मात्रै 500-700 जति मालवाहक ट्रकहरू चाहिँ अलपत्र परिरहेको परिस्थिति छ र अरबौँ को सामानहरू चाहिँ लोड भएर बसेर व्यापारीहरूले लानु सकिरहेको परिस्थिति छैन।
सरसर्ती हेर्दा 15-20 हजार व्यापारीहरू देखिन्छ, तर पनि नेपाल अधिराज्यभरका जुन चाइनिज गार्मेन्टहरू, चाइनिज टिभी डेकहरू, चाइनिज सामानहरू बेच्ने व्यापारीहरूको सङ्ख्यामा हामीले हेऱ्यौँ भने त यता दसौँ बिसौँ लाख चाहिँ पसलहरू होला जस्तो लाग्छ मलाई।
राजमार्ग अवरुद्ध हुँदा तातोपानी नाका भएर व्यापार व्यवसाय गर्नेहरू यसरी पीडा पोख्दैछन्।
यहाँ त सयौँमा हजारौँमा ओहोरदोहोर भइरहेको अवस्था थियो। अहिले चिनिया पर्यटकहरू धेरै कम मात्र यो पहिरोले गर्दाखेरि, सुनकोशी बाढी पहिरोले गर्दाखेरि धेरै कम भइसकेको अवस्था छ। उहाँहरूले सिधै बाई एयरबाट ओहोरदोहोर गर्न थालिसकेको अवस्था छ। त्यसले गर्दा यहाँको जीवनमा अलिकति कठिनाई भोग्नु परिरहेको छ। तपाईँको क्यामेरामा कैद भइसकेको छ। यहाँतिर योभन्दा माथि बारबिसे, अब यो हरेक तातोपानी भनौँ, त्यो चाहे मार्बिङ भनौँ, चाहे गाती भनौँ, त्यो धुस्कुन, यो हरेक यो गाविसहरूमा चाहिँ एकदमै कठिनाइ छ। हेर्नुहोस्, अब यति 2 किलोमिटर बाटोलाई हामीले 4 घन्टा लाएर यो पुरै यो डाँडा डाँडा भएर हिँड्नु पर्दाखेरि त्यो ज्यादै नै कठिन छ। यति कठिन छ कि अब त्यो भनेर साध्य नै छैन।
पहिरोले सडक अवरुद्ध भएसँगै राजस्व संकलन ठप्प छ। पहिरोले राजमार्ग अवरुद्ध भएपछि सरकारले तत्कालका लागि पहिरो गएको भन्दा पारीबाट वैकल्पिक मार्ग निर्माण कार्य सुरु गरेको छ, जुन मार्ग टेकानपुर, तौथली र धुस्कुन हुँदै बाह्रविसेमा पुगेर राजमार्गमा जोडिन्छ। ड्यामसाइडदेखि करिब 10 किलोमिटर कच्ची सडकलाई सरकारले वैकल्पिक मार्गको रूपमा लिएको छ, जुन मार्ग दशैं अघि निर्माण भइसक्ने बताइएको छ। उक्त मार्ग कच्ची हुने भएकाले त्यहाँबाट व्यापारिक सामान लोड भएका ठूला कन्टेनर आवत जावत गर्न कठिन हुने निश्चित छ। वैकल्पिक मार्ग निर्माण गरेर तत्काल सञ्चालन हुने व्यवस्था नदेखेपछि सिन्धुपाल्चोकका उद्योगी व्यवसायीले पहिरो गएको स्थानबाटै करिब 2.5 किलोमिटरको ट्र्याक निर्माण गरेर एक साताभित्र सवारी सञ्चालनमा ल्याउने भन्दै निर्माण कार्य सुरु गरेका छन्।
यत्तिका दिन बितिसक्दा पनि सरकारले अरनीको राजमार्ग खोल्नका लागि कुनै पहल नगरेकामा स्थानीयमा सरकारप्रति आक्रोश छ र त्यहाँका व्यापारीहरू निजी पहलमा बाटो खोल्नका लागि दिनरात लागि परेका छन्। किनकि यो उनीहरूका लागि नेपाली उखान जस्तो मर्नुभन्दा बौलाउनु निको झैं भइसकेको छ। तातोपानी नाका क्षेत्रका व्यापारी व्यवसायीले निजी पहलमा बाटो खोल्नका लागि गरेका प्रयास प्रस्तुत गर्छौं, तर त्यसअघि एकैछिन विश्राम लिन्छौं। दर्शकहरू, न्युज 24 टेलिभिजनमा तपाई पावर न्युज हेर्दै हुनुहुन्छ। देशका विभिन्न जिल्लामा परेको प्राकृतिक विपत्ति र त्यसको असरमा छटपटाइरहेका नागरिकको पीडामा सरकारले साथ नदिएको भनी लागेको आरोप र यथार्थमा केन्द्रित छौं। यस विषयमा अब प्रस्तुत छ सरकारले अरनीको राजमार्ग खोल्नका लागि कुनै पहल नगरेको भन्दै स्थानीय व्यापारी व्यवसायीले आफू आफू मिलेर रकम संकलन गरी सडक खोल्नका लागि गरिरहेका निजी प्रयासको सन्दर्भ।
सुनकोशीमा गएको पहिरोका कारण अवरुद्ध भएको अरनीको राजमार्ग खुलाउन सिन्धुपाल्चोकका उद्योगी व्यापारीहरू आफै लागि परेका छन्। सरकारले निर्माण गर्न लागेको वैकल्पिक ट्र्याक अव्यवहारिक, लामो र निर्माण गर्न धेरै समय लाग्ने भएको भन्दै उनीहरू आफै सडक खुलाउन लागि परेका हुन्। सरकारले निर्माण गर्न लागेको करिब 10 किलोमिटर कच्ची ट्र्याक तत्काल निर्माण भइ नसक्ने र निर्माण भए पनि त्यहाँबाट मालवाहक ठूला कन्टेनर आवत जावत गर्न नसक्ने भएकाले उनीहरूले पहिरो गएको स्थानबाटै करिब 2.5 किलोमिटरको ट्र्याक खोल्न लागेका हुन्।
सिन्धुपाल्चोक उद्योग वाणिज्य सङ्घ, नेपाल हिमालय सीमा पार वाणिज्य सङ्घ र नेपाल ट्रक कन्टेनर व्यवसायी सङ्घ, त्यसमा हाम्रो छ नि 102 मेगावाट भोटेकोशी हाइड्रो पावर र छ नि अन्य हाइड्रो पावरहरू मार्फत हामी छ नि यो नाकाको व्यापारीको छ नि व्यापारी नाका चल्ने यो बाहेकको विकल्प अरू नभएको हुनाले हाम्रो संस्थाकोबाट निर्णय गरेर मेरो नेतृत्वमा आज सम्पूर्ण व्यवसायीहरूले सबैको सहयोग मार्फत र यहाँका पीडित पक्षहरूले पनि आफ्नो जग्गाहरू दिएर यो नाका हामी खोल्न गइरहेका छौँ र सरकार पक्षबाट नै हामीलाई सहयोग हुन्छ भन्ने हामीले अपेक्षा लिएको छौँ र उहाँहरूले पनि अहिले हामीलाई चाहिँ यो ट्र्याक चाहिँ उहाँहरूको छ नि उहाँहरूले चाहिँ वैकल्पिक ट्र्याकहरू तयार गरिसक्नु भएको थियो र हामीलाई त्यो ट्र्याक आउँदा नै हाम्रो नि welcome छ उहाँहरूलाई र हामीले पनि गर्न लागेको काममा उहाँहरूले पनि सहयोग हुन्छ भन्ने हामीले अपेक्षा लिएको।
बाटो हिजो बेलुकाबाट हामीले खन्न सुरु गऱ्यौँ। अहिले सरकारले उदासीनता देखा भएर हामी निजी क्षेत्र नै एकजुट भएर आफ्नो व्यापार व्यवसाय लगभग ठप्प हुने अवस्था भएर केही गर्नुपर्छ भनेर हाम्रो विष्णु दाईको नेतृत्वमा चाहिँ हामीले यो ट्र्याक खन्न लागिरहेछौँ। लगभग यो 7 दिन जतिमा हाम्रो ट्र्याक क्लियर हुन्छ।
दशैंमा हुने विशेष व्यापारलाई मध्यनजर गर्दै सिन्धुपाल्चोक उद्योग वाणिज्य संघ, हिमालय सीमापार वाणिज्य संघ, नेपाल ट्रक कन्टेनर व्यवसायी संघको संयुक्त पहलमा सडक खुलाउने काम सुरु भएको हो। उनीहरूले एक साताभित्रमा ट्र्याक खुलाइसक्ने लक्ष्यका साथ काम सुरु गरेका छन्।
तत्कालको लागि यो ट्र्याक खोलेर हामीले यसलाई चाहिँ सहज बनाउँ भन्नेपट्टि लागेको हो।
करिब 70 लाख रुपैयाँमा ट्र्याक खोल्ने योजना बनाएका उनीहरूलाई मध्य भोटेकोशी जलविद्युत आयोजनाको पनि सहयोग छ।
को 2.5 किलोमिटर छ, यसको लगानी 70 लाख जति लगानी हुन आउँछ। यसको लगानी चाहिँ यसमा हामीले छ नि हामीले सबै व्यवसायबाट हामीले छ नि हामीले सबै थोरै थोरै पैसा जम्मा गरेर हामी यो बाटो हामी सचेत गरेर हाम्रो व्यवसायहरूको डुब्न लागेका सम्पत्तिहरू छन् तपाईँ हामी बचाउने पक्षमा गइरहेका छौँ। र
सरकारले निर्माण गरिरहेको वैकल्पिक ट्र्याक निर्माणको गति सुस्त भएको र राजमार्ग सञ्चालनमा ल्याउन सरकारी तवरबाट कुनै ठोस कदम नभएको प्रति उद्योगी व्यवसायीले दुखेसो पोके।
राज्यले सहयोग नगरेको भएर चाहिँ बाध्य भएर यो ट्र्याक खोल्न हामी व्यवसायीहरू, व्यवसायी सङ्घ सङ्गठन र व्यापारीहरू मिलेर खोल्नु परेको हो। र राज्यले पारी जुन बाटो खोल्न लागेको छ त्यो चाहिँ एउटा फोर व्हील गाडीको लागि मात्रै र त्यो पनि 2-3 महिना लाग्ने अवस्था छ। र एउटा चाहिँ तपाईँको 3-4 किलोमिटर बाटोलाई चाहिँ 30-35 किलोमिटर बनाएर जुन फोर व्हील सानो गाडी मात्रै जाने अवस्थामा त हामी व्यापारीहरूको सामान त काठमाडौँ पुग्न सक्ने अवस्था हुँदैन। त्यस कारणले गर्दाखेरि हामी आफै व्यवसायी मिलेर यो चाहिँ 2.5 किलोमिटरको ट्र्याक चाहिँ खोल्नलाई पहल गरिरहेका छौँ।
राजमार्ग अवरुद्ध हुँदा दैनिक 1 करोड भन्दा माथि राजस्व घाटा भएको छ। व्यवसायीका अरबौंको माल सामान चीनमै थन्किएको छ। दशैंको मुखमा नेपाल चीन बीचको एकमात्र व्यापारिक नाका बन्द हुँदा बजारमा महँगी बढ्ने खतरा छ। सरकारले खोल्न लागेको ट्र्याक समेत अव्यवहारिक हुने तथा सो ट्र्याकबाट समेत मालवाहक सवारी साधन हिँड्न नसक्ने भएकाले गर्दा पहिरो गएकै ठाउँबाट सडक खोल्ने पहल थालिएको व्यवसायीहरूले बताएका छन्।
यसरी सरकारले सक्रिय र तत्काल महत्वपूर्ण प्रयास नगरेकाले निजी स्तरबाट व्यापारीहरूले थालेको यो प्रयासमा स्थानीय प्रशासनले साथ दिन जरुरी रहेको उनीहरूले बताएका छन्। साथै उनीहरूको प्रश्न छ, यत्तिका दिनसम्म पृथ्वी राजमार्ग बन्द भएको भए सरकारले के गर्थ्यो होला? आज अरनिको राजमार्गमाथि हेला भएको छ, यो उनीहरूको आवाज। र घाटा, असर, चोट सबैलाई परेको छ, तर यो अति नै भयो, अब सरकारले साथ देओस्, नागरिक आफैले सडक खोल्छौं, यो उनीहरूको माग हो, आवाज हो र त्यसको दबाव हो, जहाँ उनीहरू सडक खोल्ने प्रयास गरिरहेका छन् र तिनलाई सरकारले साथ दिनुपर्दछ। यति आजको पावर न्युज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।